नयाँ नयाँ भिडियोका लागि ई.कुरौटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस् है त। सफल हुनका लागि जीवन साथीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जीवन साथीकै उत्कृष्ट सल्लाह र सहयोगमा सफल बनेका उदाहरणहरू दुनियाँमा प्रशस्तै सुन्न, देख्न अनि पढ्न पाइन्छ। अनि जीवन साथी नराम्रो पर्दा दुःख पाएका र जीवनबाट नै पलायन भएका घटना पनि हामीले देखे सुनेका नै छौँ। यहाँ विज्ञहरूले गहिरो अध्ययन गरेर खराब महिलाका 9 आनी बानी प्रकाशमा ल्याएका छन्। उनीहरूले पत्ता लगाएका यी 9 तथ्य सार्वजनिक गर्दै यस्ता बानी बेहोरा भएका महिलाबाट तत्काल टाढा रहन सुझाव समेत दिएका छन्। ती कस्ता आनी बानी हुन् त? आउनुहोस् क्रमशः सुरु गरौँ। नम्बर 1 मा छ, आफूले भनेका कुरा सबै ठिक, अरूले भनेको कुरा बेठिक भन्ने प्रवृत्तिका महिला। केही महिलाहरू यस्ता हुन्छन् जो अरूले भनेको कुरा सुन्नै चाहँदैनन्। यस्ता वर्गका महिलाहरूलाई के लाग्छ भने उनीहरूलाई दुनियाँमा थाहा नभएको कुरा केही छैन र ऊ जस्तो सर्वज्ञ दोस्रो व्यक्ति यो समाजमा नै छैन। उनीहरूको यही सोचाइका कारण उनीहरू सधैँ अरूमाथि राज्य गर्न अग्रसर हुन्छन्। विज्ञहरूका अनुसार सुरुवातमै बिना हिचकिचावट कुनै पुरुषमाथि एउटा महिला हाबी हुने तरिकाले प्रस्तुत भइन् भने उनीबाट तत्काल सतर्क हुनुपर्छ, किनकि यस्ता युवती अरूलाई भेडा ठान्छन् र आफूलाई महान सम्झेर आफ्नो केटा साथीमाथि शासन गर्न तम्सिन्छन्। त्यसैगरी नम्बर 2 मा शङ्कालु युवती। कतिपय युवतीहरू अत्यन्तै शङ्कालु हुन्छन्। यस्ता प्रकृतिका युवतीहरू के चाहन्छन् भने उसको केटा साथीले सबै खालका गतिविधि उसामु छर्लङ्ग पार्नुपर्छ। कतिसम्म भने उसको केटा साथीले हरेक गतिविधि उसका अगाडि दुरुस्त राखेन भने यस्ता खालका युवतीहरू फायर हुन पुग्छन् र बमलाई बिर्साउने गरी विस्फोट पनि हुन्छन्। यस्ता केटीसँगको सम्बन्ध कतिसम्म अप्ठ्यारो बन्न जान्छ भने तपाईले आफ्ना चिनेका साथीहरूसँग पनि निर्धक्कसँग कुरा गर्न पाउनुहुन्न। कुनै केटी साथीसँग कुरा गर्नुभयो भने यस्ता युवतीले तत्काल तपाईसँग स्पष्टीकरण दिन बाध्य पारिहाल्छन्, ऊ को हो र किन उसँग कुरा गरेको भनेर। यति भनेर मात्रै उनीहरूले तपाईलाई कहाँ छोड्छन् र तपाईले उसलाई कहाँ के को सिलसिलामा चिनेको लगायत सबै कुरा सविस्तार भन्न हिचकिचाउनु भयो भने तपाईमाथि उसको धेरै नै नराम्रो असर पर्न जान्छ। त्यसैगरी नम्बर 3 मा बुझ्नै नसकिने खालका युवतीहरू। कतिपय युवतीहरू यस्ता हुन्छन् कि उनीहरूका बारेमा बुझ्न अत्यन्तै कठिन हुन्छ। उनीहरू केही विषयमा राखेको जिज्ञासामा हो भन्ने जवाफ दिइरहेका हुन्छन्, तर वास्तवमा उनीहरूलाई भित्रभित्रै ती कुराहरू होइन भन्ने लागिरहेको हुन्छ। असमझदार युवतीसँगको सम्बन्ध पनि तत्काल पुनः विराम लगाउनु नै बुद्धिमानीपूर्ण हुन जान्छ, किनकि भविष्यमा यस्ता युवतीको पछाडि लागियो भने पछुताउनु सिवाय अरू कुनै विकल्प रहँदैन। त्यसैगरी नम्बर 4 मा म जे गर्छु ठिक गर्छु भन्ने प्रवृत्तिका युवती। यस्ता प्रकृतिका युवती कतिसम्म अप्ठ्यारो हुन्छन् भने उनीहरूलाई मन परेका कुरा सबैलाई मन पर्छ भन्ने ठान्छन् अनि सुरु भइहाल्छ उनीहरूको अतिचार। उसलाई मन परेका खाना, काम लगायत सबै उसका रोजाइहरू तपाईलाई मन पर्नै पर्ने भएपछि अनि पर्दैन त फरसाद। यही कारण हो धेरैको जीवनमा असमझदारी बढ्दै गएर घरबार बिग्रिएको। त्यसैले यस्ता स्वभावका युवतीसँगको चक्करमा हुनुहुन्छ भने यस्ता युवतीलाई बाई बाई गर्नुहोस्, अन्यथा भविष्यमा पछुताउने ड्युटी बाहेक तपाईसँग अरू केही बाँकी रहने छैन। त्यसैगरी नम्बर 5 मा ईर्ष्यालु युवती। यदि तपाईको सङ्गतमा रहेकी केटी साथी कसैको ईर्ष्या बढी गरिरहेकी हुन्छन् भने तपाईले अहिले नै सोच्नुहोस् कि उनी खतरनाक किसिमकी केटी हुन्। यस्ता युवतीसँग तपाईको जीवन चलाउन निकै नै कठिन हुनेछ, किनकि यस्ता प्रकृतिका युवतीहरू आफूले केही गर्नुभन्दा पनि अरूको आलोचना र ईर्ष्या गर्नमा नै बढी रमाउँछन्। भनाइ नै छ, अरूको ईर्ष्या गर्नेहरू सधैँ ईर्ष्या नै गरिरहेका हुन्छन्। यस्ता युवतीहरू आफ्नो केटा साथीले कुनै केटी साथीसँग मात्रै कुरा गरे पनि डाहाले भुत्तुक्कै हुन्छन्। तिनीहरूलाई लाग्छ अब उसले मलाई छाडेर उसँग लाग्यो भने त म समाप्त नै हुन्छु।
त्यसैगरी नम्बर 6 मा छ परनिर्भर तथा आत्मविश्वासविहीन युवती। कतिपय युवतीहरू केटा साथी वा श्रीमानले नै सबै कुरा गरिहाल्छ नि, मैले केही जिम्मेवारी नलिए पनि हुन्छ भन्ने खालका हुन्छन्। यस्ता युवतीहरू पूर्ण रूपमा अरूको परनिर्भर हुन्छन् र सानो दुःखमा पनि आकाशै खसे जस्तो गरी आत्तिन्छन्। यस्ता युवतीहरूले आफ्नो श्रीमान बाहेक जीवनमा अरू केही नै सोचेका हुँदैनन्। उनीहरूलाई आफूले जीवनमा केही गर्नुपर्छ भन्ने पनि लागेको हुँदैन। बस श्रीमान र उसको प्रेमीको मुखबाट म तिमीलाई धेरै माया गर्छु भन्ने वाक्य मात्रै आइपुग्छ। यति मात्र होइन, यस्ता युवतीले तपाईको हरेक गतिविधिमाथि उत्तिकै निगरानी राखेकै पनि हुन्छन्, जस्तै प्रहरीले चोर र डाँकाको गस्ती गरे जस्तै। यदि यस्ता युवतीसँगको तपाईको सम्बन्ध जोडिन पुग्यो भने भुलेर पनि यस्तासँग सम्बन्ध अगाडि नबढाउनुहोला, किनकि यस्तासँगको दीर्घकालीन सम्बन्ध सुमधुर हुनु सम्भावना अत्यन्तै जीर्ण देखिन्छ। त्यसैगरी नम्बर 7 मा आमा बाबुभन्दा माथि उठेर सोच्न नसक्ने युवती। कोही युवतीहरू आफ्ना आमा बाबुको खटन पटनभन्दा बाहिर आउनै सक्दैनन्। उनीहरूलाई सानो निर्णय लिन पनि बाबु आमा बिना प्राय कठिन जस्तै हुन्छ। मेरो त ड्याड र ममले सबै कुरा गर्नुहुन्छ, यो त मलाई थाहा छैन, बुबा आमासँग नै एकपटक सोध्नुपर्छ जस्ता कुरा गर्ने युवतीहरू पनि व्यवस्थापकीय क्षेत्रमा झुर्नै देखिन्छन्। उनीहरूमा आफूले केही गर्नुपर्छ भन्ने बानीका साथै व्यावहारिक र व्यवस्थापकीय क्षेत्रमा पनि विकास भएको हुँदैन। त्यसैले यस्ता युवती पनि तपाईको रोजाइमा नपरेकै बेस हुन्छ। त्यसैगरी नम्बर 8 मा मनको कुरा खुलेर नगर्ने युवती। कतिपय युवतीहरू मनका कुराहरू खुलेर गर्दैनन्। उनीहरू आफ्ना सबै क्रियाकलाप आफ्नो केटा साथीलाई जानकारी नै नहोस् जस्ता सोचाइ राख्छन्। आफ्नो मोबाइलमा आएको फोन, म्यासेज, भेटघाट, खर्च जस्ता कुराहरूमा यदि कुनै केटी पारदर्शी छैनन् भने यस्ता युवतीलाई अहिले नै विदाई गरिहाल्नुहोस्, किनकि यस्ता युवतीले तपाईको जीवनमा कहिल्यै खुसी ल्याउन सक्दिनन्। यस्ता प्रकृतिका युवतीबाट बढी खर्च गर्ने, पर पुरुषहरूसँग लाग्ने जस्ता धेरै सम्भावना रहेको विज्ञहरूको ठहर छ। त्यसैगरी अन्तिम नम्बरमा छ अरू सबै खुसी छन्, म मात्रै दुखी छु भन्ने प्रकारका युवती। कतिपय युवतीहरू कतिसम्म असन्तोषी प्रकृतिका हुन्छन् भने उनीहरू कहिले पनि खुसी रहन नै सक्दैनन्। अरू सबै खुसी छन् तर म भने दुखी छु भन्ने भावना यस्ता युवतीहरूमा आइरहन्छ। फलानुले त्यत्रो पैसा कमायो, फर्स्ट डिभिजनमा डिग्री पास गर्यो, उसको छोराले यस्तो गर्यो तर मैले के गर्न सकिनँ, ऊ कति धेरै खुसीपूर्वक बाँचेको छ तर मैले भने केही कहिल्यै खुसीपूर्वक बाँच्न सकिनँ भन्ने असन्तोषी प्रकृतिका युवतीसँगको सम्बन्ध पनि सुमधुर हुन सक्दैन, किनकि असन्तोषी सधैँ दुखी रहने प्रकृतिको नियम नै हो। यी थिए युवतीका 9 खराब आनीबानीहरू, जुन आनीबानी भएका युवतीसँग तपाईँ सधैँ सतर्क रहनुपर्छ। हस्त, तपाईलाई हामीले भनेको कुरा कस्तो लाग्यो? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि ई.कुरौटेलाई सब्सक्राइब गरी त्यो छेउको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।